सबैलाई चाहिँ आजको भिडियोमा welcome छ है। आज चाहिँ हामी चाहिँ के त आज हामी चाहिँ केएमसी महानगर स्कलरसिप एक्जामको साइन्सको चाहिँ क्वेसनहरू सल्भ गर्न गइरहेको छौँ होइन। साइन्सको चाहिँ कतिवटा हुन्छ, 30वटा क्वेसन सोध्छ क्या तिमीहरूलाई, 30वटा क्वेसन जति सोध्छ। अनि यो 30 चाहिँ हामी के गर्छौँ त, अलिकति ट्रिकहरू लाएर पनि सल्भ गर्न मिल्छ यसलाई होइन, ट्रिकहरू लाएर पनि सल्भ गर्न मिल्छ। अनि हामी चाहिँ आज सल्भ गर्छौँ साइन्सको 30वटा क्वेसन। र हाम्रो पहिलो क्वेसन हेर है, पहिलो क्वेसनमा चाहिँ हाम्रो साइन्टिफिक स्टडीबाट सोधेको छ होइन, साइन्टिफिक स्टडी। पहिलो क्वेसन चाहिँ हाम्रो ग्रेड 10 को साइन्टिफिक स्टडीबाट सोधेको रहेछ। यसमा चाहिँ के भन्यो भने what is the variable, अब भेराइबलको कुरा ल्यायो नि एउटा, अनि युजरले चाहिँ के गर्न सक्दैन अरे त, कन्ट्रोल गर्न सक्दैन अरे होइन। अब यस एन्सर क्वेसन हेर्दाखेरि के आइरहेको छ त, कन्ट्रोल गर्न नसक्ने भनेपछि त अनकन्ट्रोल्ड हुनुपर्ने हो नि त होइन। त्यही भएर यसको एन्सर के हो त, अनकन्ट्रोल्ड हो। अब इन्डिपेन्डेन्ट भनेको कस्तो त, जुन चाहिँ कन्ट्रोल गर्न मिल्ने त्यसलाई इन्डिपेन्डेन्ट भनिन्छ, जुन चाहिँ अब्जर्भ गर्छ नि युजरले त्यसलाई चाहिँ डिपेन्डेन्ट भनिन्छ होइन। अनि जुन चाहिँ के त कन्सट्यान्ट हुन्छ नि, कन्सट्यान्ट त्यो चाहिँ के हो त हाम्रो कन्ट्रोल भेराइबल हो होइन, कन्सट्यान्ट भनिन्छ। अब हाम्रो के त 22 नम्बरमा के छ त, which physical quantity has unit kg meter per second भनेको छ होइन, मिटर पर सेकेन्ड भनेको छ होइन। अब एक्सलेसनको के हो त, एक्सलेसनको मिटर पर सेकेन्ड स्क्वायर हो है। अनि हाम्रो मोमेन्टम भनेको के हो त, मोमेन्टम भनेको हाम्रो मास इन्टु भेलोसिटी हो, जुन चाहिँ हाम्रो के हो त kg into meter per second हो नि, जुन हाम्रो यहाँसँग म्याच खाइरहेको छ नि, त्यो भएर यसको एन्सर के हो त हाम्रो मोमेन्टम हो। भेलोसिटी भनेको चाहिँ मिटर पर सेकेन्ड मात्र हो। फोर्स भनेको चाहिँ के हो त हाम्रो kg meter per second square हो। अब हाम्रो क्वेसन नम्बर 3मा के भन्यो भन्दाखेरि पख है, if the gravitational force between any two bodies is 1000 newton रे होइन, ग्राभिटेसनल फोर्स चाहिँ हाम्रो कति छ, ग्राभिटेसनल फोर्स चाहिँ हाम्रो कति छ अरे त, 1000 न्युटन छ अरे होइन, 1000 न्युटन छ अरे। मास चाहिँ हाम्रो कन्सट्यान्ट छ अरे होइन, यो मास चाहिँ हाम्रो कन्सट्यान्ट छ अरे। अनि डिस्टेन्स चाहिँ डबल गरिदियो अरे क्या, डिस्टेन्स चाहिँ के गरिदियो त डबल गरिदियो भने होइन, पहिला आर थियो भने अहिले चाहिँ के गरिदियो त आरलाई चाहिँ 2R गरिदियो अरे। अब के भनेको छ भन्दा हाम्रो being double how much will the gravitational force be भनेको छ होइन। अब हाम्रो के थाहा छ त, फर्मुला के हो भन्दा F equals to 1 upon R square हुन्छ नि होइन, जब के त मास कन्सट्यान्ट छ नि होइन हाम्रो, यो के भयो त हाम्रो 1 by 2R whole square हो नि होइन। यो भने 1 by 2R whole square भने के हो त 1 by 4, लास्टमा हाम्रो के आयो त 1 by 4 into F आयो नि होइन। अब 1 by 4 into 1000 भनेको कति हो त हाम्रो, 1 by 4 into 1000 भनेको हाम्रो 250 न्युटन आउँछ होइन। 1000 by 4 गर होइन, 1000 into 1 by 4 गर, कति आउँछ त हाम्रो 250 न्युटन आउँछ। अब अरू कसरी गर्न सकिन्छ भन्दाखेरि होइन, रेडियस हाम्रो के त रेडियस बढेपछि त हाम्रो ग्राभिटेसनल फोर्स त घट्ने हो नि होइन, भनेपछि हाम्रो 2000 र 1000 त पक्कै पनि होइन होइन, 500 र 250 मात्रै हेर क्या, दुईवटा अप्सन मात्रै हेर होइन। अनि यसमा तिम्रो के हुन्छ ओमिट गर्न सिक क्या होइन। हाम्रो क्वेसन नम्बर 4मा के भन्यो भन्दा हाम्रो वेट इन एयर चाहिँ कति छ अरे त, weight of stone in air चाहिँ कति छ भन्दा 10 न्युटन छ अरे होइन। वेट इन एयर चाहिँ कति छ अरे त 10 न्युटन छ अरे। वेट इन वाटर कति छ त, वेट इन वाटर चाहिँ हाम्रो 7 न्युटन छ अरे होइन। अब हाम्रो के भन्यो त अपथ्रस्ट कति हो भनेर सोध्यो होइन। अपथ्रस्टको फर्मुला के हो त, weight of stone in air minus weight of stone in water, यो भनेको कति हो त 10 न्युटन माइनस 7 न्युटन, जुन हाम्रो लास्टमा कति आउँछ त 3 न्युटन आउँछ है। यसको एन्सर के हो त हाम्रो, यसको एन्सर चाहिँ हाम्रो 3 न्युटन हुने हो। क्वेसन नम्बर 5मा एउटा रियाक्सन दियो होइन, हाम्रो एउटा केमिकल रियाक्सन दियो, एक्स प्लस 2 HCl के दियो XCl2 दियो अरे क्या होइन, XCl2 दियो अरे, अनि के दियो अरे त हाइड्रोजन दियो अरे होइन। भनेपछि अब हेर त क्लोरिनको भ्यालेन्सी कति थियो त, पहिला हाम्रो क्लोरिनमा कति एटम इलेक्ट्रोन थियो त, एउटा मात्र क्लोरिनको एटम थियो नि होइन। तब हाम्रो के त एक्ससँग मिसिएपछि के भयो त XCl यस्तो हुन्छ क्या होइन। अनि हाम्रो के त यस्तो हुन्छ क्या होइन, क्रिस क्रस भयो नि होइन, क्रिस क्रस गर्दा हाम्रो के आयो त XCl2 आयो नि होइन। अब हाम्रो एक्सको भ्यालु चाहिँ कति रहेछ त, एक्सको चाहिँ हाम्रो 2 रहेछ है, एक्सको चाहिँ हाम्रो 2 रहेछ, यसरी थाहा भइरहेछ। अब हाम्रो 6 नम्बरमा के भन्यो भन्दाखेरि होइन, ट्राइहाइड्रिक ग्लाइसेरोल भन्यो क्या, ट्राइहाइड्रिक ग्लाइसेरोल भन्यो होइन, ट्राइहाइड्रिक एल्कोहल भन्यो क्या होइन, एल्कोहलको कुरा ल्यायो। अब यसमा हेर त सब एल्कोहल हो नि होइन, सब हाम्रो एल्कोहल हो होइन। हाम्रो के हो त मिथानोल र इथानोल चाहिँ, मिथानोल र इथानोल छ नि, मिथानोल र इथानोल चाहिँ यो त डाइहाइड्रिक हो है, यो चाहिँ के हो त हाम्रो डाइहाइड्रिक हो। इथानोल पनि हाम्रो के हो त डाइहाइड्रिक हो, डाइहाइड्रिक हो। अनि ग्लाइसेरोल चाहिँ हाम्रो के हो त, ग्लाइसेरोल चाहिँ हाम्रो ट्राइहाइड्रिक हो होइन, ग्लाइसेरोल चाहिँ हाम्रो ट्राइहाइड्रिक हो। ग्लाइसेरोलको केमिकल कम्पाउन्ड चाहिँ के हुन्छ भन्दा होइन, ग्लाइसेरोलको केमिकल कम्पाउन्ड चाहिँ के हुन्छ भन्दा यो चाहिँ किन ट्राइहाइड्रिक भनेको भन्दा होइन, यसमा चाहिँ के हुन्छ त 3 OH ग्रुप हुन्छ क्या, 3 OH ग्रुप हुन्छ, जसले गर्दा चाहिँ यसलाई चाहिँ ट्राइहाइड्रिक एल्कोहल भनेको छ होइन। एउटा मात्र OH भयो भने चाहिँ के हुन्छ त, एउटा मात्र OH भयो भने चाहिँ त्यसलाई मोनोहाइड्रिक भनिन्छ होइन, मोनोहाइड्रिक भनिन्छ, यसलाई चाहिँ मोनो भनिन्छ। अब हाम्रो 7मा के भन्यो भन्दा तल दिएको मध्ये वर्गीकरण बृहतदेखि क्रमशः सानो हुँदै सबैभन्दा ठिक क्रममा कुन हो भनेको छ क्या। यसमा चाहिँ के भन्छ करेक्ट हाइरार्की भनेर सोध्यो होइन, करेक्ट हाइरार्की भनेर सोध्यो। From general to most specific के छ के हो त हाम्रो किङडमबाट सोध्यो कि एनिमल किङडम छ नि, क्लास 10 को युनिट 2बाट सोधेको क्वेसन हो यो चाहिँ होइन, क्लास 10 को युनिट 2बाट सोधेको हो। यसमा के हुन्छ भन्दा पहिला हाम्रो के आउँछ त, पहिला हाम्रो फाइलम, त्यसपछि क्लास आउँछ, त्यसपछि phylum class order family genus species आउँछ होइन, phylum class order family genus species आउँछ नि, त्यो यसको एन्सर के हो त हाम्रो बी हो होइन। एउटा चाहिँ फर्मुला के याद राख भन्दाखेरि चाहिँ PCOFG भनेर याद राख यसमा होइन, PCOFG यो चाहिँ के हो त हाम्रो हाइरार्की भनेर यसरी याद राख होइन, PCOFG phylum class order family genus species भनेर। अनि हाम्रो अर्को क्वेसन के सोध्यो भन्दा which is the upper group of upper fixed point of the thermometer in Celsius के भनेर त तिनवटा स्केल दियो हाम्रो, एउटा सेल्सियस दियो, एउटा चाहिँ फ्यारेनहाइट दियो, अनि अर्को चाहिँ के दियो त केल्भिनमा दियो होइन। अनि यसको चाहिँ के हुन्छ भन्दा सेल्सियस, फ्यारेनहाइट अनि केल्भिनमा दियो होइन। यसको चाहिँ के हुन्छ भन्दा एन्सर चाहिँ हाम्रो सेल्सियसमा अब के हुन्छ त हाम्रो वाटर कतिमा बोइल हुन्छ त, वाटर हाम्रो 100 डिग्री सेल्सियसमा बोइल भइरहेको हुन्छ नि होइन, यो त सब बच्चा बच्चालाई थाहा हुन्छ नि होइन। वाटर हुन्छ नि, वाटर हाम्रो H2 चाहिँ कतिमा बोइल हुन्छ त तताएपछि यसमा त 100 डिग्री सेल्सियसमा यो के जान्छ त स्टिममा जान्छ नि होइन, स्टिममा जान्छ नि। अनि यो एक्सपेरिमेन्ट चाहिँ कसरी गरे हुन्थ्यो भन्दाखेरि होइन, थर्मोमिटर हुन्छ नि, थर्मोमिटर त्यसलाई चाहिँ केमा हालेको हुन्छ त स्टिममा प्रड्युस गराएको हुन्छ क्या। अनि त्यसले के रिडिङ दिन्छ त हामीलाई 100 डिग्री सेल्सियस भनेर रिडिङ दिन्छ होइन। त्यो चाहिँ हाम्रो के हो त बोइलिङमा क्या होइन, सधैँ यो अप्पर पोइन्टमा। अनि हाम्रो हेर यहाँनिर 0 डिग्री सेल्सियस त हुने कुरै भएन, फेरि 0 डिग्री सेल्सियस हुने कुरा भएन, 0 डिग्री सेल्सियस हुने कुरा भएन। अब एउटा मात्र अप्सन बाँकी भइरहेको छ लास्ट होइन, अन्ली वान अप्सन बाँकी भइरहेको छ। अनि अन्ली अप्सन त के हो त हाम्रो 100 डिग्री सेल्सियस हो होइन। यसलाई चाहिँ तिमी के गर्न सक्छौ त क्यालकुलेटरबाट नि कति ठाउँमा चाहिँ यसबाट चाहिँ कन्भर्ट भइरहेको हुन्छ होइन, तर केएमसी एक्जाममा चाहिँ क्यालकुलेटर अलाउ गर्दैन। हाम्रो 9 नम्बरमा चाहिँ के भन्यो भन्दा होइन, if element ए होइन विथ इलेक्ट्रिक कन्फिगुरेसन, ए को चाहिँ इलेक्ट्रिक कन्फिगुरेसन के छ अरे भन्दा 1s2 2s2 2p6 2p6 छ अरे, अनि 3s1 छ अरे होइन। अनि बीको चाहिँ के छ अरे भन्दाखेरि 1s2 2s2 अनि के छ अरे त 2p5 छ अरे होइन। बीको भ्यालेन्सी कति भयो त हाम्रो, बीको भ्यालेन्सी चाहिँ हाम्रो ए को भ्यालेन्सी चाहिँ हाम्रो कति भयो त, यसले चाहिँ एउटा लुज गर्छ नि, एउटा इलेक्ट्रोन लुज गर्छ नि स्टेबल हुनलाई होइन, एउटा इलेक्ट्रोन यसले चाहिँ के कति गेन गर्छ त तिनवटा गेन गर्छ नि होइन। भनेपछि अब हेर के हुने भयो त ए को इलेक्ट्रोन कतिवटा रहेछ त तिनवटा रहेछ नि होइन। अनि यो चाहिँ हाम्रो के रेसियोमा जान्छ भन्दा होइन, यो चाहिँ हाम्रो कुन रेसियोमा कम्प्लिट हुन्छ भन्दा यो चाहिँ हाम्रो एबी रेसियोमा हुन्छ होइन, यो चाहिँ हाम्रो एबी रेसियोमा फर्म भइरहेको हुन्छ। अब क्वेसन नम्बर 10मा हामीले के भनेर सोध्यो भन्दाखेरि होइन, क्वेसन नम्बर 10मा चाहिँ ब्रायोफाइटा र टेरोफाइटा भन्यो भने पहिला चाहिँ हामीले के भन्यो त ब्रायोफाइटाको कुरा ल्यायो अनि टेरिडोफाइटाको कुरा ल्यायो होइन। Which statement is correct about Bryophyta and Pteridophyta भन्यो। अब हाम्रो के हो त यसमा चाहिँ ब्रायोफाइटाको चाहिँ के हुन्छ त ग्यामेटोफाइट स्टेज चाहिँ डोमिनेन्ट हुन्छ होइन। ब्रायोफाइटाको चाहिँ के हुन्छ त हाम्रो ब्रायोफाइटाको चाहिँ हाम्रो ग्यामेटोफाइटिक स्टेज चाहिँ डोमिनेन्ट हुन्छ होइन। अनि स्पोरोफाइटमा चाहिँ के हुन्छ भन्दा टेरिडोफाइटामा चाहिँ के हुन्छ भन्दा स्पोरोफाइटिक स्टेज चाहिँ के हुन्छ त डोमिनेन्ट हुन्छ होइन। यो कुरा चाहिँ के याद राख भन्दा ब्रायोफाइटामा चाहिँ के हुन्छ त ग्यामेटोफाइट डोमिनेन्ट भइरहेको हुन्छ होइन। अनि के त स्पोरोफाइटिकमा चाहिँ के त टेरिडोफाइटामा चाहिँ के हुन्छ त हाम्रो स्पोरोफाइट डोमिनेन्ट भइरहेको हुन्छ होइन। त्यही भएर यसको एन्सर के हो त हाम्रो ए नम्बर हुन्छ। अब क्वेसन नम्बर 11 चाहिँ के भन्यो भन्दाखेरि in which a condition of person suffers from anemia भनेको छ होइन। एनिमिया हाम्रो भनेको के हो त? एनिमिया भनेको चाहिँ हाम्रो रेड ब्लड सेल हुन्छ नि, रेड ब्लड कर्पस्कल्स हुन्छ नि, त्यो चाहिँ के हुन्छ त ल्याक भयो भने चाहिँ के हुन्छ त कज हुन्छ होइन। त्यसको एन्सर के हो त हाम्रो decrease in number of red blood cell हो। हाम्रो व्हाइट ब्लड सेल भयो भने चाहिँ ल्युकेमिया भन्ने हुन्छ होइन, ब्लड क्यान्सर हुन्छ, ल्युकेमिया भन्ने हुन्छ। व्हाइट ब्लड सेलले चाहिँ हाम्रो के हुन्छ त्यसलाई चाहिँ ब्लड क्यान्सर पनि भनिन्छ होइन, त्यसलाई ब्लड क्यान्सर पनि भनिन्छ। प्लेटलेट्स थोरै भयो भने चाहिँ के हुन्छ त क्लम्पिङ हुन्छ नि, क्लम्पिङ त्यो रगत जम्ने हुन्छ नि, त्यो चाहिँ के हुन्छ त क्लम्पिङ चाहिँ कम भएर जान्छ होइन। अनि डिक्रिज अफ रेड ब्लड सेलले चाहिँ हाम्रो एनिमिया कज गर्छ। अनि यो चाहिँ टेबलै हुन्छ नि एउटा बुकमा, इन्क्रिज भयो भने बढ्दा भयो भने के हुन्छ, कम भयो भने के हुन्छ, त्यो चाहिँ याद राख्न सक्छौ। Which of the following statement is true for worker bees भनेको छ होइन। अब हेर त वर्कर बिज भनेको कस्तो हो त हाम्रो वर्कर बिजले चाहिँ हाम्रो चाहिँ वर्कर बीले चाहिँ क्विन बीलाई चाहिँ के गरिदिरहेको हुन्छ त हनी दिइरहेको हुन्छ होइन। अनि यो के हुन्छ त वर्कर बी चाहिँ अर्को के हुन्छ भन्दा यो चाहिँ बच्चा दिन सक्दैन क्या, यो चाहिँ स्टेराइल हुन्छ होइन। अब फर्स्ट अप्सनमा चाहिँ के भनेको छ भन्दा फर्टाइल भनेको छ नि। अब हाम्रो चाहिँ स्टेराइल छ भने चाहिँ फर्स्ट अप्सन ओमिट भयो हाम्रो। अब सेकेन्डमा हाम्रो के छ त यसमा पनि फर्टाइल छ भने चाहिँ यो पनि ओमिट भयो होइन। अब यहाँ भनेको छ के छ त स्टेराइल छ होइन, स्मलेस्ट छ, अनि तर यसले के फिड गराएको छ त रोयल जेली फिड गराएको छ नि होइन, जुन चाहिँ हाम्रो अप्सन रङ हो, त्यही भएर यो पनि इनकरेक्ट भयो। अनि हाम्रो अर्को अप्सन चाहिँ के छ भन्दा स्टेराइल छ, स्मलेस्ट छ र यसले चाहिँ हनी दिइरहेको हुन्छ, त्यही भएर यसको एन्सर के हो त हाम्रो 12 को डी हो। अब हाम्रो 13मा चाहिँ के भन्यो भन्दा होइन, दुईवटा स्टेटमेन्ट दिएको छ क्या यहाँ, एउटा स्टेटमेन्ट 1 दियो, एउटा स्टेटमेन्ट 2 दियो होइन। Bees form by parthenogenesis fertilize the queen bee भनेको छ होइन। अनि all bee form from fertilize eggs are fertile भन्यो होइन। सबै बी चाहिँ कुन छ त फर्टिलाइज एगबाट आइरहेको हुन्छ नि होइन, त्यो चाहिँ के हुन्छ अरे हाम्रो फर्टाइल हुन्छ अरे होइन। अब यहाँ हेर के भनेको छ भने हाम्रो स्टेटमेन्ट 1 चाहिँ के हो भन्दा जुन बी चाहिँ प्यारेन्थोजेनेसिस हुन्छ नि, त्यो चाहिँ प्यारेन्थोजेनेसिस भनेर चाहिँ कस्तो प्रोसेस हो भन्दा होइन, प्यारेन्थोजेनेसिस भनेर चाहिँ कस्तो प्रोसेस हो भन्दा जसले चाहिँ वर्कर के अरे मेल बिजहरू प्रड्युस गरिरहेको हुन्छ क्या। प्यारेन्थोजेनेसिसले चाहिँ हाम्रो के प्रड्युस गरिरहेको हुन्छ त मेल बी प्रड्युस गरिरहेको हुन्छ होइन। मेल बी भनेर चाहिँ के त हाम्रो मेल बी प्रड्युस गरिरहेको हुन्छ। त्यही भएर हाम्रो के त सबै फर्टिलाइज एगबाट चाहिँ के हुन्छ त हाम्रो फर्टाइल बी चाहिँ आउँदैन होइन। त्यही भएर हाम्रो स्टेटमेन्ट 1 चाहिँ के छ त हाम्रो करेक्ट छ र स्टेटमेन्ट 2 चाहिँ फल्स छ है। यो चाहिँ फल्स भयो, यो चाहिँ ट्रु भयो। क्वेसन नम्बर 14मा चाहिँ के भनेको छ भन्दा when hybrid black guinea pig and white guinea pig are bred, एउटा चाहिँ के छ अरे त हाम्रो एउटा चाहिँ हाइब्रिड के छ अरे त ब्ल्याक गुइना पिग छ अरे होइन। अर्को चाहिँ के छ अरे त अर्को चाहिँ हाम्रो चाहिँ व्हाइट गुइना पिग छ अरे होइन। त्यो त के हो त हाम्रो बिबी, यो चाहिँ हाम्रो के हो त यो चाहिँ हाम्रो अब तिमीले अब क्रिस क्रस गरे होला नि होइन। यसलाई चाहिँ क्रिस क्रस गर्दा चाहिँ के हुन्छ भन्दा हाम्रो रेसियो चाहिँ के आउँछ भन्दा हाम्रो यो दुइटा क्रस गर्दा चाहिँ रेसियो चाहिँ सधैँ फेनोटाइपिक पनि 1:1 आउँछ, फेनोटाइपिक रेसियो पनि 1:1 आउँछ, अनि जेनोटाइपिक रेसियो पनि के आउँछ त हाम्रो 1:1 नै आउँछ होइन। त्यो भएर यसको एन्सर चाहिँ के हो त हाम्रो यो फेनोटाइपिक यसमा 1:1 छ, तर जेनोटाइपिक त के हो त 1:1 2:1 आउँदैन नि। त्यो भएर यसको एन्सर के हो भन्दाखेरि डी नम्बर हो यसको एन्सर चाहिँ। Which of the following is correct order in pulmonary circulation भनेको छ होइन। पल्मोनरी सर्कुलेसन चाहिँ सधैँ कहाँबाट सुरु हुन्छ भन्दा सधैँ हाम्रो राइट भेन्ट्रिकलबाट सुरु हुन्छ। राइट भेन्ट्रिकलबाट सुरु भएर कहाँ एन्ड हुन्छ भन्दा होइन हाम्रो चाहिँ लेफ्ट अरिकलमा एन्ड हुन्छ क्या। राइट भेन्ट्रिकलबाट सुरु भएर लेफ्ट अरिकलमा चाहिँ एन्ड भइरहेको हुन्छ होइन। यो प्रोसेस हो क्या एउटा, यो चाहिँ सिस्टममा एउटा वर्क गरिरहेको हुन्छ जसमा चाहिँ राइट भेन्ट्रिकलबाट सुरु भइरहेको हुन्छ हार्टको होइन, अनि लास्टमा चाहिँ लेफ्ट अरिकलमा आइरहेको हुन्छ। अब यसमा चाहिँ फर्स्ट अप्सनमा के छ त राइट अरिकलबाट सुरु हुन्छ त हुँदैन नि, हाम्रो के भन्छ त राइट अरिकलबाट सुरु हुन्छ त हुँदैन नि होइन।
हाम्रो राइट भेन्ट्रिकलबाट सुरु हुन्छ भनेको थिएँ नि मैले, राइट भेन्ट्रिकलबाट सुरु हुन्छ अनि कहाँ गएर सिद्धिन्छ त? लेफ्ट अरिकलमा गएर फिनिस हुन्छ होइन। त्यही भएर यसको एन्सर के हो त? अब यति मात्रै हेरेर पनि भएन क्या, यो बिचको बिचको स्टेप पनि हेर्नु पऱ्यो क्या होइन। हाम्रो राइट भेन्ट्रिकलबाट सधैँ कहाँ जान्छ त? राइट भेन्ट्रिकलबाट सधैँ हाम्रो पल्मोनरी आर्टेरीमा जान्छ होइन, पल्मोनरी आर्टेरीमा जान्छ। राइट भेन्ट्रिकलबाट सधैँ हाम्रो कहाँ जान्छ त? पल्मोनरी आर्टेरीमा जान्छ होइन। अनि त्यसबाट चाहिँ अरू प्रोसेसहरू पनि हुन्छ है। अब यो के बिग्रिरहेछ? राइट भेन्ट्रिकलबाट हाम्रो कहाँ जान्छ त? सधैँ पल्मोनेरी आर्टेरीमा जान्छ होइन, पल्मोनेरी आर्टेरीमा गइरहेको हुन्छ, पल्मोनेरी आर्टेरीमा जान्छ। अनि कहाँ जान्छ त? पल्मोनेरी आर्टेरी पछि तिम्रो लङ्समा जान्छ होइन, हाम्रो लङ्समा जान्छ। लङ्सबाट चाहिँ के हुन्छ त? लङ्समा जान्छ, लङ्सबाट चाहिँ हाम्रो पल्मोनेरी भेनमा जान्छ, पल्मोनेरी भेन पछि फेरि लेफ्ट अरिकलमा जान्छ। त्यो भएर यसको एन्सर चाहिँ के हो त? हाम्रो डी नम्बर हुने भयो होइन। अब 16 नम्बरमा चाहिँ के भन्यो भन्दाखेरि होइन, राञ्जना भन्ने एउटा केटी छ अरे होइन। Ranjana felt her body light when she enter the pond water, which of the following is reason for this भन्यो होइन। एउटा चाहिँ पोन्ड छ अरे होइन, अनि राञ्जना भन्ने एउटा केटी छ अरे क्या होइन, राञ्जना भन्ने केटी छ अरे। अनि उसले चाहिँ के गर्यो त? अहिले चाहिँ ऊ एकदम हेभी छ अरे होइन। अनि पोन्डमा गएपछि त के र ऊ चाहिँ अलिकति लाइट फिल गरिरह्यो उसले होइन। यसको रिजन चाहिँ के हो भनेको छ। अब ग्राभिटी त के हुन्छ त? ग्राभिटी त हरेक ठाउँमा हुन्छ नि होइन, पोन्डमा मात्र हुने होइन, त्यो भएर यसको एन्सर ग्राभिटी भएन नि। अब हाम्रो वाटरमा के हुन्छ त? एउटा फेनोमेनन हुन्छ कि वाटरमा होइन, त्यसलाई चाहिँ अपथ्रस्ट भनिन्छ कि, एउटा फोर्स लागिरहेको हुन्छ होइन, एउटा फोर्स लागिरहेको हुन्छ, यसलाई चाहिँ के हुन्छ त? अपथ्रस्ट फोर्स भनिन्छ होइन, अपथ्रस्ट भनिन्छ। त्यो भएर यसको एन्सर के हो त? अपथ्रस्ट हो। 17मा चाहिँ हाम्रो के भन्यो भन्दा, 17मा हाम्रो चाहिँ के भन्यो भन्दा एउटा फार्मर छ अरे है, एउटा फार्मर छ अरे, यसले चाहिँ के अरे त? मिल्क हुन्छ नि, एउटा मिल्कको बकेटमा चाहिँ ल्याक्टोमिटर भन्ने एउटा सब्सटेन्स हालेर होइन, ल्याक्टोमिटर भन्ने सब्सटेन्स हालेर अनि he brought the lactometer sank more in the normal milk, which of the following statement of the milk is likely to be correct भन्यो होइन। यो ल्याक्टोमिटर के अरे त? नर्मल मिल्क भन्दा नि बढी चाहिँ तलतिर गयो अरे क्या होइन। अनि यसको कारण चाहिँ के हो, यसले चाहिँ के भन्न खोजेको हो भन्दाखेरि होइन, यो चाहिँ किन हुन्छ भन्दा जब मिल्क हुन्छ नि मिल्क, त्यसमा जब धेरै पानी मिसाइन्छ नि, मिल्क अलट अफ वाटर चाहिँ मिल्कमा मिसाइन्छ नि होइन, जब चाहिने भन्दा बढी वाटर मिसाइन्छ नि मिल्कमा, वाटरको amount is greater than milk हुन्छ नि, तब के हुन्छ त? डेन्सिटी घट्छ है। डेन्सिटी मिल्कको के हुन्छ त? बाक्लोपना घट्छ, जसले गर्दा मिल्क पातलो हुन्छ होइन। अनि यो के हुन्छ त? ल्याक्टोमिटर तल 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 जान्छ है। अब हाम्रो 18 नम्बरमा के भनेको छ भन्दा based on the wave length, हाम्रो कलरको वेभ लेन्थ हुन्छ नि, which of the following is in increasing order भनेको छ है। अब तिमीलाई के छ त? भिआइबिजिवाइओआर भन्ने एउटा पढायो होला होइन, टेनमा एउटा स्पेक्ट्रम पढायो होला नि होइन। यसमा यसको अनुसार के हो त? यसको अनुसार चाहिँ हाम्रो पहिला के आयो त? हाम्रो फर्स्टमा हाम्रो ब्लू कलर आयो नि, सेकेन्डमा हाम्रो के आयो त? सेकेन्डमा हाम्रो ग्रिन कलर आयो, थर्डमा हाम्रो के आयो त? रेड कलर आयो नि होइन। त्यो भएर यसको एन्सर के हो त? ब्लू ग्रिन रेड हो है। If the number of secondary voltage is twice the number of के त प्राइमेरी भोल्टेज, के दियो त हामीलाई? गिभन के दियो त? गिभन हामीलाई के दियो भन्दा सेकेन्डरी कोइल छ नि, secondary coil equals to 2 into 2 into primary coil दियो होइन। अब रेसियो के हुन्छ त हाम्रो प्राइमेरी भोल्टेज र सेकेन्डरी भोल्टेजको रेसियो के हुन्छ त? यो चाहिँ ठ्याक्क उल्टो हुन्छ है, भोल्टेज र हाम्रो के त कोइल चाहिँ छुट्टै भइरहेको हुन्छ होइन। यसको रेसियो चाहिँ हाम्रो 1:2 हुन्छ है। यसको रेसियो के हुन्छ त? 1:2 हुन्छ। त्यो यसको एन्सर के हुन्छ हाम्रो? 1:2 हुन्छ। 20मा हाम्रो के भन्यो भन्दा करेक्ट एउटा केमिकल रियाक्टिभिटी हुन्छ नि होइन, केमिकल रियाक्टिभ पेरियोडिक टेबलमा तिम्रो आइए हुन्छ होइन, आइआइए हुन्छ। अनि यसरी तिम्रो के हुन्छ त यहाँनिर हाइड्रोजन हुन्छ, लिथियम हुन्छ, सोडियम हुन्छ होइन, पोटासियम हुन्छ, यहाँ के हुन्छ त बेरिलियम हुन्छ, म्याग्नेजियम हुन्छ होइन, क्याल्सियम हुन्छ नि होइन। अब हेर त पेरियोडिक टेबलमा एउटा फेनोमेनन के भइरहेको हुन्छ भन्दा होइन, यो पेरियोडिक टेबल हो नि होइन, यसमा चाहिँ केमिकल रियाक्टिभिटी चाहिँ कसको बढी छ भनेर सोधेको छ होइन। अनि यसको चाहिँ के हुन्छ एन्सर भन्दा सबभन्दा बढी के यसमा के हुन्छ त मेटलमा चाहिँ तल तल जाँदा रियाक्टिभिटी बढिरहेको हुन्छ नि होइन। अनि यसको एन्सर के हो त बेरिलियमसँग के हुन्छ त क्याल्सियमसँग सबभन्दा बढी रियाक्टिभ छ है फर्स्टमा, Calcium is the most reactive होइन, क्याल्सियम चाहिँ के छ त मोस्ट रियाक्टिभ छ, मोस्ट केमिकली रियाक्टिभ छ होइन, मोस्ट मेटल भनेर लेख्छु म, मोस्ट मेटल भनेर लेख्छु यसमा। त्यसपछि के छ त हाम्रो म्याग्नेजियम छ नि, त्यो भएर यसको एन्सर फर्स्ट हो होइन। अनि अरू चाहिँ हाम्रो ओमिट भयो, अरू अप्सन चाहिँ हाम्रो यत्तिकै ओमिट भइहालेको छ।
Which of the following is saturated hydrocarbon भन्यो होइन। अब स्याचुरेटेड हाइड्रोकार्बन भनेको के त? स्याचुरेटेड हाइड्रोकार्बन भनेको हाम्रो अल्केन हो है। स्याचुरेटेड हाइड्रोकार्बन भनेको हाम्रो के हो त? अल्केन हो। यसको चाहिँ हाम्रो के हुन्छ त? CnH2n+2 हुन्छ है स्याचुरेटेड हाइड्रोकार्बन। अनस्याचुरेटेड भनेको के हो त? अनस्याचुरेटेड भनेको चाहिँ हाम्रो अनस्याचुरेटेडमा हाम्रो के हो त? अनस्याचुरेटेडमा चाहिँ हाम्रो अल्काइन र अल्किन हो है। त्यही भएर यसको एन्सर के हो त हाम्रो? मिथेन चाहिँ हाम्रो स्याचुरेटेड हो है। अब 22मा चाहिँ के भन्यो भन्दा होइन, स्टडी the given assertion, एउटा एसर्सन दिएको छ कि स्टेटमेन्ट दिएको छ यहाँ होइन, यसलाई चाहिँ पढ अरे होइन, अनि एउटा चाहिँ एन्सर चाहिँ छान भनेको छ कि होइन। स्टेटमेन्ट ए भनेको चाहिँ के भनेको छ भन्दाखेरि आकाशमा चाहिँ के त ग्रिन हाउस ग्यासेस बढ्दा हुँदा होइन, स्नो चाहिँ के त स्नो चाहिँ मेल्ट, आइसहरू मेल्ट गर्न थाल्यो अरे, स्नोहरू मेल्ट गर्न थाल्यो अरे होइन। अनि रिजन चाहिँ के दिएको छ त? ग्लोबल वार्मिङ चाहिँ बढिरहेको भनेको छ होइन। यसको के हो भन्दा हाम्रो चाहिँ के भइरहेको छ भने अहिले चाहिँ वर्ल्डमा चाहिँ ग्रिन हाउस ग्यासेस हुन्छ नि, ग्रिन हाउस ग्यासेस त्यो बढी हुनाले होइन हाम्रो चाहिँ ग्लोबल वार्मिङ बढिरहेको छ कि होइन। ग्लोबल वार्मिङ बढिरहेको छ, जसले गर्दा चाहिँ हाम्रो हिमालय हुन्छ नि, हिमालय त्यहाँ चाहिँ के हुन्छ त स्नोको मेल्ट भइरहेछ होइन, स्नो चाहिँ मेल्ट भइरहेछ। त्यो यसको एन्सर चाहिँ के हो भन्दा दुवै करेक्ट छ नि त हाम्रो होइन। त्यो यसको एन्सर चाहिँ के हो भन्दा हाम्रो both statement A and reason R are correct, यो दुइटा स्टेटमेन्ट र रिजन पनि करेक्ट छन् होइन, दुइटै करेक्ट छन्। अनि हाम्रो रिजन are चाहिँ के हो त त्यसको चाहिँ करेक्ट एक्सप्लेनेसन हो भनेर छ होइन। त्यो यसको एन्सर के हो त हाम्रो ए भयो। In which condition can the concept of a flat universe hypothesize भनेको छ होइन। फ्ल्याट युनिभर्स भने हाम्रो के हो त? तिम्रो जब एभरेज डेन्सिटी हुन्छ नि, average density is greater than के त क्रिटिकल डेन्सिटी भयो भने चाहिँ के हुन्छ त तिम्रो एउटा हाम्रो 23 नम्बरमा चाहिँ के भनेको छ भन्दा 23 नम्बरमा चाहिँ in which condition can the concept flat universe भनेको छ होइन। यसमा चाहिँ के भनेको छ त फ्ल्याट युनिभर्सको कुरा ल्याएको छ। यो चाहिँ हाम्रो साइन्सको कुन टपिक रहेछ त? साइन्स 10 क्लासको युनिभर्स भन्ने टपिकबाट हो होइन। अनि फ्ल्याट युनिभर्समा के हुन्छ भन्दा फ्ल्याट युनिभर्समा चाहिँ एभरेज डेन्सिटी फ्ल्याट युनिभर्समा चाहिँ हाम्रो के हुन्छ भन्दा एभरेज डेन्सिटी चाहिँ सधैँ के हुन्छ त क्रिटिकल डेन्सिटीसँग इक्वल हुन्छ है। फ्ल्याट युनिभर्समा चाहिँ average density equals to critical डेन्सिटीसँग equal हुन्छ। फ्ल्याट युनिभर्समा हाम्रो एभरेज डेन्सिटी र इक्वल डेन्सिटीसँग हुन्छ। अनि हाम्रो स्फेरिकल युनिभर्समा के हुन्छ त एभरेज डेन्सिटी चाहिँ के हुन्छ त क्रिटिकल डेन्सिटीभन्दा बढी हुन्छ। र हाम्रो ओपन युनिभर्समा चाहिँ के हुन्छ त ओपन युनिभर्समा चाहिँ के हुन्छ भन्दा एभरेज डेन्सिटी चाहिँ के हुन्छ भन्दा एभरेज डेन्सिटी चाहिँ लेस देन क्रिटिकल डेन्सिटी हुन्छ होइन ओपन युनिभर्समा चाहिँ। त्यही भएर यसको एन्सर के हुने भयो त हाम्रो यसको एन्सर चाहिँ हाम्रो हुने भयो, यसको एन्सर चाहिँ के हुने भयो त when average density and critical density are equal हुने भयो होइन यसको एन्सर चाहिँ। अनि हाम्रो अर्को क्वेसन चाहिँ के छ भन्दा which of the following statement is correct भनेको छ होइन। यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट स्टेटमेन्ट्सहरू दिएको छन्। फर्स्टमा के दिएको छ भन्दाखेरि analog signal segment changes segment by segment भनेको छ होइन, सेगमेन्ट बाई सेगमेन्ट चेन्ज हुन्छ अरे। अर्कोमा के भनेको छ भन्दाखेरि analog signal changes by certain भ्याल्युमा change हुन्छ अरे होइन, सर्टेन भ्याल्युले चेन्ज हुन्छ अरे। अनि हामीले के भनेको छ त ADC converts analog signal into digital signal भनेको छ होइन। अनि थर्डमा के भनेको छ डिएसी भनेको छ कि। अनि यसको एन्सर चाहिँ के हो भन्दा एडिसी भनेर डिभाइस हो होइन। एडिसी भनेको चाहिँ के हो त हाम्रो डिभाइस हो। एडिसी हाम्रो भनेको चाहिँ कस्तो डिभाइस हो भन्दा होइन, जसले चाहिँ के काम गर्छ भन्दा एडिसीको काम चाहिँ के हो भन्दा यसले चाहिँ के गर्छ त एनालग सिग्नललाई केमा चेन्ज गर्दछ डिजिटल सिग्नलमा चेन्ज गर्छ होइन एडिसीको काम चाहिँ। त्यही भएर यसको एन्सर के हो त हाम्रो सी हुने भयो होइन यसको एन्सर चाहिँ। 25 नम्बरमा के भनेको छ भन्दा होइन which of the following statement is correct भनेको छ होइन। यसमा चाहिँ हाम्रो के त एमोनिया ग्यासको कुरा ल्याएको छ कि होइन, एमोनिया ग्यासको कुरा ल्याएको छ। अनि एमोनिया ग्यासको डिफ्रेन्ट डिफ्रेन्ट स्टेटमेन्ट्सहरू दिएको छ यहाँनिर होइन।
Ammonia gas is collected in gas by displacing air downwards भनेको छ। एउटा चाहिँ एउटा अपवार्ड भन्यो, एउटा डाउनवार्ड भन्यो होइन, एउटा के भन्यो डाउनवार्ड भन्यो, एउटा अपवार्ड भन्यो होइन। हाम्रो एमोनिया के हुन्छ त? एमोनिया चाहिँ हाम्रो एयरभन्दा लाइटर हुन्छ है। एमोनिया हाम्रो के हुन्छ त? लाइटर हुन्छ है। एमोनिया चाहिँ हाम्रो एयरभन्दा लाइटर हुन्छ। के भन्दा त एयरभन्दा चाहिँ हाम्रो एमोनिया लाइटर हुन्छ होइन, जसले गर्दा के हुन्छ त हाम्रो एयर चाहिँ तल जान्छ, हाम्रो एयर चाहिँ तल जाने भयो। अनि एमोनिया चाहिँ हाम्रो के हुने भयो त? एमोनिया चाहिँ हाम्रो माथि आउनुपर्छ कि होइन। त्यही भएर यसको के हो त? एयर चाहिँ डिस्प्लेस तल डिस्प्लेस भइरहेछ, त्यही भएर यसको एन्सर के हो त? हाम्रो 25को ए हो यसको एन्सर चाहिँ होइन। ए होइन होइन, पख पख, एयर चाहिँ के हो त? पख पख, यसको एन्सर हाम्रो के हो भन्दा यसको एन्सर चाहिँ हाम्रो बी हुने भयो होइन। यसको एन्सर चाहिँ हाम्रो 25को बी हुने भयो। अब हाम्रो के भनेको छ भन्दाखेरि identify the group of insecticides भनेको छ होइन। अब इन्सेक्टिसाइड्स हाम्रो के हो त? इन्सेक्टिसाइड्समा हाम्रो जेनरली के के पर्छ भन्दा यो डिडिटी पर्छ, सोडियम क्लोराइड पर्छ, अल्ड्रिन पर्छ होइन। इन्सेक्टिसाइड्सको इक्जाम्पल के हो त? डिडिटी हो, एनएसिएल सोडियम हो, अनि के हो त अर्को अल्ड्रिन हो, अर्को चाहिँ अल्ड्रिन हो होइन। त्यो भएर यसको एन्सर चाहिँ हाम्रो के हो त? यसको एन्सर चाहिँ हाम्रो बी हुन्छ। अब हाम्रो 27मा चाहिँ एउटा फिजिक्सको क्वेसन आयो होइन। यसमा चाहिँ के भनेको छ भन्दाखेरि two metal block of the same mass, two metal block छ अरे यसमा चाहिँ होइन, दुईवटा मेटल ब्लक छ अरे। दुईवटा मेटलको ब्लकको चाहिँ के छ भन्दाखेरि मास चाहिँ सेम छ अरे क्या होइन। मास चाहिँ के छ अरे? सेम छ अरे। हिट गराइदिने same amount of heat energy होइन। यसमा चाहिँ के लाग्ने हो त? हाम्रो हिट एनर्जी हुन्छ। हिट एनर्जी चाहिँ के दियो त? सेम दियो है। हिट एनर्जी हाम्रो सेम दियो। हिट एनर्जी सेम दिएपछि के भयो त? The initial temperature of the block are same. Initial temperature हाम्रो के छ त? इनिसियल टेम्परेचर पनि सेम छ अरे। इनिसियल टेम्परेचर पनि दुइटाको के छ त? सेम छ अरे होइन। अनि अर्को के भन्यो त? After heating the temperature of the block rises by 15 degree Celsius भन्दा temperature of the aluminium block, copper block चाहिँ कतिले बढ्यो भन्दा 15 डिग्री सेल्सियस होइन, डिग्री सेल्सियसले बढ्यो अरे हाम्रो 15 डिग्री सेल्सियसले बढ्यो। वाटर छ अरे क्या यहाँ, वाटर छ अरे क्या यहाँनिर होइन। यहाँ माथि चाहिँ के छ अरे त? हाम्रो वाटर छ अरे क्या होइन। अनि हाम्रो तल चाहिँ के छ अरे त? एयर छ अरे होइन। अनि के भयो अरे त? लेजर बिम ट्राभल्स फ्रम, एउटा लेजर बिम चाहिँ के भयो अरे त? यहाँ यसरी आयो अरे क्या होइन। यो त नर्मल भयो हाम्रो होइन। अब लेजर बिम चाहिँ कस्तो भयो त? यो त नर्मल हो हाम्रो, पर्पेन्डिकुलर भयो। यसरी आएर लेजर बिम होइन। अनि के भयो अरे त? इन्टरनल रिफ्लेक्सन के त सिएमबी रेडिएसन भनिन्छ। यो ग्लोलाई चाहिँ के भनिन्छ त? सिएमबी रेडिएसन भनिन्छ। त्यही भएर यसको एन्सर चाहिँ के भयो त हाम्रो? यसको एन्सर चाहिँ हाम्रो बी हुने भयो है। Which of the following is an double displacement reaction भनेको छ होइन। अब डबल डिस्प्लेसमेन्ट रियाक्सन हुनु पऱ्यो हुँदा के हुनु पऱ्यो त हाम्रो? दुईवटा डिस्प्लेसमेन्ट अकर हुनु पऱ्यो क्या, दुईवटा डिस्प्लेसमेन्ट होइन। यता के भइरहेको छ त हाम्रो? यता यो चाहिँ हाम्रो कम्बिनेसन रियाक्सनको इक्जाम्पल हो होइन। अब यो फर्स्ट छ नि, फर्स्ट चाहिँ हाम्रो केसको इक्जाम्पल हो भन्दा फर्स्ट चाहिँ हाम्रो कम्बिनेसनको इक्जाम्पल हो, कम्बिनेसन रियाक्सनको इक्जाम्पल हो फर्स्टको होइन। अनि सेकेन्ड चाहिँ के हो त हाम्रो? सेकेन्ड चाहिँ हाम्रो एउटा मात्र डिस्प्लेसमेन्ट भइरहेको छ नि, एउटा एलिमेन्टले एउटा के हुन्छ त रेडिकललाई डिस्प्लेस गरिरहेको छ नि, यो त हाम्रो के हो त सिङ्गल डिस्प्लेसमेन्ट भयो। यो चाहिँ हाम्रो सिङ्गल डिस्प्लेसमेन्ट भइरहेको छ यहाँ चाहिँ होइन। अनि यहाँ चाहिँ के भइरहेको छ त हाम्रो? यहाँ चाहिँ हाम्रो के त डिसइन्टिग्रेसन भइरहेको छ। डिसइन्टिग्रेसन भने डिकम्पोजिसन रियाक्सन भइरहेको छ होइन। डिसइन्टिग्रेसन अथवा के भइरहेको छ त हाम्रो? डिकम्पोजिसन भइरहेको छ यहाँ चाहिँ होइन, डिकम्पोज भइरहेछ। अनि यो चाहिँ हाम्रो के भइरहेछ त? यहाँ चाहिँ हाम्रो दुईवटा कम्पाउन्ड छ होइन। अनि दुईवटा कम्पाउन्डमा के भइरहेछ त? एउटा कम्पाउन्डले अर्को कम्पाउन्डलाई डिस्प्लेस गरिरहेछ होइन। त्यही भएर यो चाहिँ हाम्रो के भयो त? डबल डिस्प्लेसमेन्ट भयो है। यो चाहिँ हाम्रो के भयो त? डबल डिस्प्लेसमेन्ट भइरहेछ यहाँ चाहिँ। यहाँ चाहिँ हाम्रो के भइरहेछ त? डबल डिस्प्लेसमेन्ट रियाक्सन भइरहेछ। त्यही भएर यसको एन्सर के भयो त हाम्रो? बी हुने भयो यसको एन्सर चाहिँ। अब चाहिँ हाम्रो चाहिँ इङ्ग्लिसको सेक्सन रहेछ होइन। इङ्ग्लिस चाहिँ हामी गर्दैनौँ। अब आजको भिडियोमा चाहिँ हामीले के गर्यौँ त? आजको भिडियोमा चाहिँ हामीले साइन्स गऱ्यौँ होइन। अब अरू भिडियोमा चाहिँ हाम्रो के हुन्छ त? अरू सेक्सनहरू हुन्छ होइन। त्यही भएर च्यानललाई चाहिँ के गर त? सब्सक्राइब गर्न नबिर्स्यौ। च्यानललाई सब्सक्राइब गरेपछि के हुन्छ त? बेल आइकनलाई चाहिँ हुन्छ नि, त्यहाँको एउटा घन्टी साइन हुन्छ नि, बेल आइकनलाई चाहिँ के गर त? बेल आइकनलाई चाहिँ क्लिक गर होइन। बेल आइकन क्लिक गर, सब्सक्राइब गर, अनि च्यानलको हरेक भिडियोहरूलाई के हुन्छ त? लाइक गर होइन।